एपुदा भनेको सुन्दर हुनु, ब्युटिफुल हुनु। यो केटीहरू, गर्ल्सहरू, महिलाहरू सुन्दर छ, राम्रो छ भन्दाखेरि प्रयोग गरिन्छ यो एपुदा चाहिँ। अनि त्यसपछि मसित्ता भनेको यो भनेको स्मार्ट हुनु। यो कसैले मसित्ता भनेको ह्यान्डसम भनेर पनि भनिन्छ, भन्छन्, तर त्यो ह्यान्डसम भन्ने पनि अर्थ लाग्छ, तर स्मार्ट हुनु भनेर पढ्नुभयो भने राम्रो। किनभने ह्यान्डसम भन्नेलाई यहाँ अर्कै वर्ड छ। अनि खुयप्ता, यो भनेको खुयप्ता भनेको चाहिँ क्युट हुनु, सियुटी क्युट, क्युट हुनु, कस्तो क्युट, कस्तो राम्रो भन्छ नि, राम्रो त राम्रै हो तर क्युट टाइपको, क्युट भन्नको लागि खुयप्ता प्रयोग गरिन्छ। अनि त्यसपछि छालसेङ्गिदा भनेको ह्यान्डसम हुनु हो। यसलाई चाहिँ हुनु के त राम्रो हुनु, ह्यान्डसम हुनु, ह्यान्डसम, ह्यान्डसम हुनु। केटाहरूमा युज हुने चाहिँ यो छालसेङ्गिदा भन्ने हो। केटीहरूमा प्रयोग हुने एपुदा, केटाहरू चाहिँ राम्रो छ भन्नुलाई छालसेङ्गिदा प्रयोग गरिन्छ। अब कतिपयले मसित्ता पनि सुन्दर हुनु भनेर भनिन्छ, तर तपाईँहरूले बुझ्दाखेरि यसरी बुझ्नुहोस् कि स्मार्ट हुनु मसित्तालाई चाहिँ छालसेङ्गिदा कस्तो ह्यान्डसम छ, राम्रो छ भन्दा चाहिँ यो प्रयोग गरिन्छ क्या, छालसेङ्गिदा नै प्रयोग गरिन्छ यो वर्ड मिनिङ। खिगा खुदा, खिगा भनेको साइज, खिगा भनेको साइज भयो, उचाइ, खी भनेको उचाइ हो, यो खीको अर्थ उचाइ भयो, गा भनेको त मिठासको लागि लागेको हो। त्यही भएर खिगा खुदा भनेको उचाइ अग्लो हुनु, उचाइ अग्लो हुनुको मतलब के त अग्लो हुनु भन्नु खोजेको उचाइ, खिगा भनेको उचाइ, खुदा भनेको ठुलो हुनु भनेको अग्लो हुनु भन्ने। अनि खिगा छाक्दा यो होचो भइहाल्यो। मरिगा खिल्ता कपाल लामो हुनु, मरिगा चाल्ता, मरिगा चाल्ता यो लब आयो भने हामीले चाल्ता भनेर प्रनाउन्स गरिन्छ। मरिगा चाल्ता कपाल छोटो हुनु। अनि त्यसपछि त्यो भयो भने अनि त्यसपछि हेर्नु मरिगा चाल्ता भयो। अब यहाँ हेर्नु त अर्को नम्बरमा यो नक्साहरू आउँदो गर्नुपर्छ है, परीक्षामा आउँछ नि, नक्सा चिन्नुपर्छ नि। छेमित्ता रमाइलो हुनु, छेमित्ता रमाइलो, यहाँ बच्चालाई रमाइलो भइरहेछ कार्टुन हेरेर, छेमिता रमाइलो। छिन्चल हाता भनेको दयालु हुनु, दयालु हुनु। यो सबैमा पछाडि हुनु हुनु लाग्नुपर्छ, because किनभने यो के हो त भवहरू हो नि त, ध्वंसहरू हो, भवहरू भएकोले गर्दा पछाडि हुनु हुनु भन्ने लाग्छ। छाकादा के त छिन्चल हाता दयालु हुनु। अनि छाकादा भनेको पनि के त दयालु जस्तै, छाकादा पनि दयालु जस्तै भनेर बुझ्दा हुन्छ। असल या दयालु, छाकादा भनेको असल या दयालु, काइन्ड हुनु भन्दा भन्ने यो छाकादालाई चाहिँ काइन्ड, इङ्ग्लिसमा चाहिँ काइन्ड, काइन्ड भनेको कस्तो न दयालु टाइपको भन्ने जस्तै है, दयालु या के त असल हुनु भन्नेलाई चाहिँ छाकादा। त्यही फुजिरन हादा भनेको जागरिलो हुनु, जागरिलो हुनु, फुजिरन हादा जागरिलो हुनु। त्यसपछि अर्को के छ, वालबाल हादा, यो चाहिँ नि एक्टिभ हुनु, एक्टिभ हुनु भनेको सक्रिय हुनु, नेपालीमा चाहिँ सक्रिय के एकदमै कस्तो भन्नु, अल्छे नभएर चाहिँ सक्रिय, अलिकति जाँगरिलो फुर्तिलो, जस्तो यहाँ रनिङ गरिरहेको छ नि त, त्यस्तो अलिक एक्टिभ मान्छेले मात्रै रनिङ गर्छ नि त, त्यही भएर यसलाई चाहिँ अब यहाँनिर एउटा कुरा ख्याल गर्नुहोस् ल, यो पिक्चरमा दुईवटा मान्छेको नक्सा छ। यहाँ जुन गोलो लगाएको छ यो मान्छेलाई जनाउनु खोजेको है, फेरि यो अर्को मान्छेलाई जनाउनु खोजेको होइन। यो वालबाल हादा सक्रिय हुनु चाहिँ यो गोलो लागेको मान्छेलाई भनेको हो। अनि त्यसपछि फेरि यतापट्टि चाहिँ ए के त यामजन हादा, यो भनेको चाहिँ कस्तो भद्र हुनु, भलाद्मी हुनु, भलाद्मी टाइपको, भद्र टाइपको, भलाद्मी हुनु, भलाद्मी हुनु। अनि अलिकति कस्तो भन्दाखेरि शान्त स्वभावको हुनु, शान्त स्वभाव, शान्त स्वभाव, शान्त स्वभावको हुनु। यो वर्ड मिनिङ याद गर्नुपर्छ है। शान्त स्वभावको हुनु या त भलाद्मी हुनुलाई के भन्यो? यामजन हादा भयो। अब तोकतोक हादा, तोकतोक हादा भने कसलाई थाहा छ भन्नुहोस्? भन्नु।
चलाक हुनु।
चलाक हुनु मजै हो। तोकतोक हादा भनेको चलाक हुनु। वर्ड मिनिङ लेख्नु चाहिँ तोकतोक हादा भनेको चलाक, तोकतोक हादा चलाक हुनु। त्यसपछि चलाक हुनु भनेको अलिकति कसो भन्ने, चलाक के पढ्नुमा ट्यालेन्ट हुनु भन्ने जस्तो तोकतोक हादा भने ट्यालेन्ट हुनु, चलाक हुनु। त्यसपछि संज्ञकी खुपादा भनेको यो चाहिँ नि संज्ञक भनेको चरित्र अर्थात् व्यक्तित्व भनेर भनिन्छ हामीले। र यसलाई हामीले के भन्न सकिन्छ भन्दाखेरि चरित्र अर्थात् व्यक्तित्व, व्यक्तित्व, व्यक्तित्व। यो एक्ज्याक्टली संज्ञक भनेको चाहिँ चरित्र हो है। व्यक्तित्व के हुनु भन्दाखेरि हतार हुनु, हतार हुनु भन्नु खोजेको उँधो हतार टाइपको, उसको चरित्र चाहिँ हतार गर्ने खालको चरित्र। ल यहाँ म लेखेँ हतार गर्ने चरित्र भएको भनेर लेख्नुहोस् त। हतार गर्ने चरित्र भएको यसरी लेख्नुभयो भने सजिलो हुन्छ। अलिकति हतार गर्ने क्या कसै कसै हुन्छ नि एकदम कोरियनहरू त अझ धेरै पो त्यस्तो हुन्छ, एकदमै हतार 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 हतार, काम पनि त्यो यस्तो फास्ट गर्ने, त्यो आज भोलि नै मरिन्छ होला, आजै सब संसारको काम सब सिद्धाउँछ जस्तो गरेर एकदमै चाहिँ धेरै चाहिँ हतार गरेर काम गर्ने गर्छन् के कोरियनहरूले। त्यही भएर यसरी खुफादा भनेको चाहिँ, खुफादा भनेको हतार हुनु, संज्ञक भनेको चरित्र, खुफादा भनेको हतार गर्नु। खुफादा भनेको एक्लै आयो भने, मिनिङ एक्लै आयो भने के त खुफादामा माने हतार गर्नु भनेर बुझ्नु पर्छ तपाईँहरूले। ल यो भयो। त्यसपछि अब तल हेरौँ है, यहाँ के भनेको छ, के गर्नु भनेको छ क्वेसन पढ्नु त माथि के भनेको छ पढ्नुहोस् त।
चित्र चित्र हेरी
चित्रलाई हेरेर खुरिमल फोगो चित्रलाई हेरेर थेवा र
उदाहरण।
वार्तालापलाई भन्छ पुरा गर्नु।
हो चित्रलाई हेरेर थेवा भनेको वार्तालापलाई पुरा गर्नुहोस्। चित्रलाई हेरेर वार्तालाप पुरा गर्नुहोस्। मादु सिनुन मसिसयो भनेर मादुसी यसलाई सोधेको, यो मादुजी चाहिँ ह्यान्डसम छ भनेर सोधेछ। त्यसपछि अर्कोले के भनेछ ने मसिस, फेरि यो मासित्ता आयो भने अर्को कुरा याद गर्नु भएको छ कि छैन नि तपाईँहरूले? मसित्ता भनेको ह्यान्डसम हुनु अर्थात् स्मार्ट हुनु। फेरि यो मलाई हटाएर चाहिँ यहाँनिर मासित्ता आयो भने के हो?
पिउनु।
हजुर, के हुनु?
मिठो।
मिठो। यो कुरा याद गर्नु भएको थियो कि थिएन तपाईँहरूले? हेर्नुहोस् है, यो मसित्ता भनेको स्मार्ट हुनु, ह्यान्डसम हुनु भयो भने मासित्ता एउटै हो, फेरि यो अ र आ मात्रै फरक छ। मसित्ता स्मार्ट हुनु, मासित्ता मिठो हुनु, स्वादिलो हुनु, टेस्टी हुनु, खानेकुराहरू मिठो छ भन्दा मासित्ता प्रयोग गर्छ। यसरी वर्ड मिनिङ चाहिँ याद गर्नुभयो भने टक्क दुईवटा मिनिङ एकैचोटि याद भयो नि त, मसित्ता र मासित्ता। यसरी मादुसी चाहिँ स्मार्ट हुनुहुन्छ, स्मार्ट छ भनेर ने मसिस चाहिँ हजुर स्मार्ट छ। ल अब यो एन्सर गर्नु दुई नम्बरको। निछानान सिनुन खिगा खयो भनेको के हो बुझ्नुहुन्छ? निछानान सिनुन खिगा खयो, निछानानजीको चाहिँ के त हाइट अग्लो हुनुहुन्छ।
अग्लो।
अब एन्सर गर्नुहोस् यता जस्तै एक नम्बरमा चाहिँ फोगीमा जस्तै उदाहरणमा जस्तै।
ने नन सिनुन
अँ
तिगा।
निच्छा नान सिनुन चिनुन खिगा भन्नुहोस्।
खुवायो।
खुवायो होइन, खयो।
आयो।
अँ, खदा कुदालाई खयो ने, खिगा खयो भनेर भनिन्छ। अब नम्बर टूमा यता तल छाया सिनुन मरिगा चालबायो। चाल्ता भनेको के हो?
चल्ता भनेको छोटो।
हो, के त छायाको कपाल छोटो छ। अब एन्सर गर्नुहोस्।
अनि हो।
अनि हो। अनि अरू भन्नुहोस्।
छाया।
उम्,
मारिका।
उहुँ, अँ, मरिगा खि।
खिलायो। खिला।
अब यो खिल्दा भन्ने भबाट आएको, तर यहाँनिर ल चाहिँ उता जाँदा संयोजनमा जहिले पनि के हुन्छ, ल चाहिँ उता जाँदा चाहिँ र भएर जान्छ।
खिल।
हरेक फाचिमहरू माथि दायाँपट्टि भवेल छ र जोडिनु पर्यो भने र हुन्छ। त्यही भएर यसको उच्चारण चाहिँ खिर यो, खिर यो, खिरयो हुन्छ कि खिरयो भनेको लामो छ। छायासी आनी हो, छायासी मरिका कि रहेछ उयो छायाजीको कपाल लामो छ। यसरी थोङसेङ नुन यामजन हेयो। भाइ चाहिँ भलाद्मी छ, शान्त स्वभावको छ। यामजन आधा भनेको कि त भलाद्मी हुनु। भाइ भलाद्मी छ ल भन्नुहोस्।
छैन।
아니요.
अँ, आनी हो।
동생은
उहुँ।
सानो तोक तोक।
똑똑해요.
तोक तोक।
अब यसको नक्सामा माथि के छ हेर्नुपर्ने भयो, बिर्सिनु भयो। हेर्नुहोस् है, त्यो नक्सामा गोलो लाएकोमा मैले भनेको छु नि, गोलो गोलो जहाँ छ त्यो भित्रको मान्छेलाई टिक लाउनुपर्छ।
तोक।
लु माथि के रहेछ? त्यो हेर्नुहोस् ल, त्यो नक्सा के रहेछ?
हाल एक्टिभ।
वालबाल हादा भन्नु, कोरियनमा भन्नु वालबाल हादा। अब आनी हो, आनी यो थोङसेङ नुन आनी हो।
동생
उम्,
हल
तोङसेङनुन
के अरे हलवाल के हाल हलवाल हेयो।
वाल बाल हलबाल हे हो होइन, एक्टिभ छ। होइन भाइ चाहिँ एक्टिभ छ, हलबाल हे हो होइन, भाइ चाहिँ एक्टिभ छ। यसरी चाहिँ हामीले एक के गर्नु पर्यो, खोगी उदाहरणमा जस्तै गर्नु पर्यो। ओके, ल तल हेरौँ त यहाँनिर के भने। ल यो ग्रामर आएछ। ग्रामर 이거 문법 왔네요. 문법은 너무 중요하고요. 너무 के त 중요하다, इम्पोर्टेन्ट हुनु एकदमै महत्त्वपूर्ण हुन्छ यो चाहिँ 문법 चाहिँ ग्रामर चाहिँ। अब हेर्नुहोस्, भिएसटी अस्ति नै पढेको हो है, फेरि यो मैले किताब सुरु गर्नुभन्दा अगाडि हामीले पढेको हो। भिएसटी प्लस गो भनेको के हो भन्नुहोस्।
ए र।
भिएसटी प्लस गो भनेको ए र। अब हेर्नुहोस् है यहाँनिर गो नुन के भनेको रहेछ। गो नुन गो चाहिँ थोङ्सा भप ययोङसा के त विशेषण ए मा पुच्छा जोडिएर दुखाची इसाङी इसाङुई साङथे हेङुई हेङुई भनेको कार्य, सासिल भनेको सत्यता, सत्यता हुल सत्यतालाई नायल हामुल नाथा नाथा नेन्दा भनेको नायल हिम यो भनेको क्रमिक रूपमा, क्रमिक रूपमा, रूपमा क्रमिक रूपमा हेर्नुहोस् है। गो चाहिँ भनेको गो चाहिँ भव के त क्रिया अर्थात् विशेषणमा जोडिएर दुई प्रकारको वा दुई के त दुई प्रकारभन्दा बढी अवस्था अनि कार्य सत्यता आदि चिजलाई देखाउँछ। भन्नुको मतलब दुईटा कार्यहरू जोड्ने क्रममा चाहिँ एरको प्रयोग गरिन्छ भनेको। थुकाजी इसाङै हेङ्गुरल सिगानजगिन भनेको सुन्छ थेरो यङ्गल हाल ते यङ्गल हाल तेतो कोरल सायोङ हान्दा भनेको थुकाजी इसाङुई भन्दा भनेको दुई प्रकार भन्दा बढी, हेङ्गुई भनेको कार्य, सिगान जगिन भनेको समय क्रम, सिगान जगिन भनेको समय क्रम अनुसार, समय क्रम अनुसार के त यङ्ग्याल हाल्ते भनेको जोड्दा, यङ्ग्याल हादा भनेको जोड्नु, जोड्नु र यङ्ग्याल हाल्ते जोड्दा गोको प्रयोग गरिन्छ भनेको दुईवटा समयक्रम अर्थात् दुईवटा कार्य अवस्था। यहाँ हेर्नुहोस् त, एउटा साङ्थे एउटा हेङ्गुई भने दुईवटा अवस्था या कार्यलाई जोड्दाखेरि जहिले पनि एरको प्रयोग गरिन्छ, जो चाहिँ भिएसटीमा मात्रै जहिले पनि प्रयोग हुने गर्दछ, नाउनहरूमा के त प्रयोग हुँदैन। अब यहाँ जस्तो उदाहरणमा हेर्नु त, निचानान सिनोन खिगा खुगो मरिगा के त खिरयो। अब यहाँ गो आएको छ, यहाँनिर खुदामा जोडे, खुदा भन्ने भवमा चाहिँ जोडिएर खुगो भएको छ। अब हेर्नुहोस् त, निछानान सिनुन, निछानानजी चाहिँ खिगा खुगो अग्लो भएर कपाल लामो छ भनेको निछानान चाहिँ कस्तो छ त, अग्लो, उचाइ अग्लो छ र कपाल लामो छ भन्नु खोजेको हो के यो भनेको। अनि अर्को हेर्नुहोस् त, छनुन म चाहिँ, छनुन म चाहिँ के भनेको छ, उम्सिकुल मान्दुलको मियान के त मिनमिन आङ युङसिनन सलगजिरल हेयो भनेको छनुन म चाहिँ उम्सिक मान्दुलको, म चाहिँ खाना बनाउँछु र अर्थात् खाना बनाएर म चाहिँ खाना बनाउँछु र अनि मिनमिन आङ के त मिनमिन आउङ सिनुन, मिनमिन आउङजी चाहिँ सलगज भाँडा माझ्नुहुन्छ, भाँडा माझ्छ यसरी। तारासिनुन कम्बोडिया सारामिको ल कम्बोडिया के त तारा चाहिँ कम्बोडियन मान्छे भएर खाल्लो चाहिँ फिलिपिनी फिलिपिनको मान्छे हो। तारासी चाहिँ कम्बोडियाको मान्छे भएर मान्छे हो अनि खाल्लो चाहिँ के त फिलिपिनको मान्छे हो भनेर यसरी को भनेको ए र भनेर प्रयोग गरिन्छ। यहाँनिर तारासी अब तपाईँहरूले मिलाएर भन्दा हुन्छ यहाँनिर। अब तारासी कम्बोडिया मान्छे भएर खालोसी चाहिँ फिलिपिनको मान्छे हो भन्दा नि हुन्छ। तारासी चाहिँ कम्बोडियाको मान्छे हो र खालोसी चाहिँ फिलिपिनको मान्छे हो भनेर पनि तपाईँले जसरी पनि भन्न त सक्नुहुन्छ, भन्न त मिल्छ। तर यति बुझ्नु पर्यो कि भिएसटी प्लस गो भनेको ए र भनेर बुझ्नु पर्यो। अब यहाँनिर के भन्छ भन्दाखेरि के त खारिम सिनुन खारिमजी चाहिँ उन्दुमुल हागो सावा यसयो भनेको के त दुई समय क्रमहरूलाई जोड्दाखेरि के त एरको प्रयोग गरिन्छ भनेको छ। त्यही भएर खारिमजी चाहिँ एक्सर्साइज गरेर नुहाउनु भयो, नुहायो, सावा हेस्सयो नुहायो। यसरी खारिमजी चाहिँ एक्सर्साइज गरेर नुहायो अथवा नुहाउनु भयो। यसरी दुईवटा समयक्रम, कुनै पनि कामहरूको चाहिँ समयक्रम एउटा पछि एउटा गरे भन्दाखेरि ए र जोडिन्छ। ल यति भयो। के भनेको छ हेर्नु त, थेवारल वान्सङ हाँसे हो। के त वार्तालापलाई पुरा गर्नुहोस्, कसरी पुरा गर्ने ल हेरौँ है। सागवागा हते अब भे गो प्रयोग गरेर अघि माथि जस्तै गो प्रयोग गरेर गर्ने है। यहाँ माथितिर उदाहरणमा अहिले भर्खर हेरेको जस्तै भिएसटीमा गो हालेर बनाउने। ल भन्नुहोस् त, तपाईँहरू बनाउनुहोस् त। सागवागा अत्तै हो भनेछ। सागवा कस्तो छ भनेको म एउटा बनाइदिन्छु नि, तपाईँहरू बनाउनुहोस्। सागवा अत्तै हो, स्याउ अत्तै भनेको कस्तो छ, स्याउ कस्तो छ भनेर सोधेछ। अनि उसले के भन्दैछ, सादा, एउटा सादा अर्को मासित्ता भनेको सस्तो पनि छ, एउटा सस्तो छ र मासित्ता मिठो छ भनेपछि सादालाई यसरी सा अब सागो सस्तो भएर अथवा सस्तो छ र मा इसयो। ल सागवागा अत्तै हो, स्याउ कस्तो छ भने सादा एउटा प्रयोग गर्नु पर्यो अरे मासित्ता भने चाहिँ सागवागा सागो मासी सस्तो भएर मिठो छ भनेको सस्तो पनि छ मिठो पनि छ भनेको। नम्बर टूमा बनाउनुहोस् त लु। छिगुम नाल्सिगा अत्तै हो, 날씨 भने के त? मौसम अहिले कस्तो छ ल भन्नुहोस्। गो लगाएर बनाउनुहोस्।
지금 춥고
उहुँ, उहुँ।
눈이 오다.
ओदा।
와요.
ओदालाई।
와요.
माचायो, नुनी वायो। ल नाल्सीका अत्तै हो भन्दा मौसम कस्तो छ भन्दाखेरि छुपको चिसो छ र चिसो भएर हिउँ पर्छ, पर्दै पर्दैछ अर्थात् हिउँको त हिउँ पर्छ, पर्यो यसरी भन्नु पर्यो। अब खाल्लोसी हत्तै हो, खाल्लेजी चाहिँ कस्तो हुनुहुन्छ, कस्तो छ भनेर भन्यो। अब हामीले बाहिर रूप पढ्ने भनेको थियौँ नि हामीले, ओइमो भनेको बाहिरीको रूप र संज्ञक चरित्र भन्ने पढेको थियौँ। मान्छेको चरित्र बाहिरी रूप कसरी वर्णन गर्ने भनेर सिकेको हो क्या यहाँनिर। खाल्लोजी कस्तो हुनुहुन्छ भने छेमिता र छाकादा। छेमिता भनेको के हो?
रमाइलो।
रमाइलो हुनु।
ए ओके, अर्को भने यो छाकादा भनेको?
रमाइलो।
असल।
अ माजायो, असल दयालु, माजा माजा।
असल हुनु।
ल अब हेर्नुहोस् त, यसलाई बनाउनुहोस् लु, बनाउने कसरी बनाउने? खाल्लो सिन हत्तै हो भन्नुहोस्।
칼로스는
अह।
재미있고
अँ, माजायो।
के भन्छ? 재미있고 착해요.
अँ। हो माजायो। छाके भने हो। खालोजी चाहिँ कस्तो छ? रमाइलो भएर दयालु छ, रमाइलो पनि छ दयालु पनि छ भनेको के। अनि यतापट्टि छुमारे म यसो सप्ताह अन्तमा के गर्नुभयो भनेछ। पाल्ले हादा भनेको के हो? कपडा धुनु। छङ्सो हादा भनेको सफा गर्नु। लु बनाउनुहोस् यसलाई।
मारे
आगो।
बनाउनुहोस्।
빨리 에고
पल्ली।
हादाको जहिले पनि हेयो हुन्छ, त्यही भएर हागो के त पाल्ले हागो, पाल्ले हे होइन, हागो नै हुन्छ, दा मात्रै हटाइन्छ, त्यही भएर पाल्ले हागो।
에고 하고 빨리 하고
अब
정수를 해요 होला।
छङ्सो रोल हेयो पनि हुन्छ, तर यहाँ रुल नभएकोले गर्दा छङ्सो हेयो भन्दा पनि एउटै हो, छङ्सो रोल हेयो भन्नु पनि एउटै हो, त्यही भएर उम्, छङ्सो हेयो के गर्नुभयो अरे?
ठिक 해요. 정수
पाल्ले हागो कपडा धोएर सफा गरे। नम्बर 5 तोकतोक छाया सिन हते, छायाजी कस्तो हुनुहुन्छ? तोकतोक आधा चलाक हुनु, फुजिरन आधा जागरिलो हुनु। माथि नक्सामा भर्खर पढेको हो त। लु भन्नु, बनाउनुहोस्, सबैले बनाउनुहोस्, अरू पनि बोल्नुहोस्।
टोकटोक आगो।
강아지는 똑똑하고
आगो।
부지런해요.
부지런하요. 부지런해요.
아이, 해요.
माजायो। हो। तोक तोक हागो, तोक तोक हागो फुजिरनादा, फुजिरनादा भनेको जागरिलो, फुजिरन हेयो। ल के को त छाया चाहिँ कस्तो हुनुहुन्छ भने चलाख हुनुहुन्छ र जाँगरिलो हुनुहुन्छ, चलाख भएर जाँगरिलो पनि हुनुहुन्छ भनेर यसरी दुईटा के त उसलाई जोड्दाखेरि प्रयोग गरे। हाँगुग खोङ्गु हत्ते हो, खोङ्बुका हत्ते हो भनेको कोरियन भाषा अध्ययन कस्तो छ? लु बताउनुहोस्। स्विप्ता के हो?
सजिलो।
सजिलो। छेमिता?
रमाइलो।
लु बनाउनुहोस्, लु बनाउनुहोस्।
रमाइलो।
한국어, 한국어, स्विटको
अँ स्विपको
सिपको तिमी।
재미 있었어요?
छेमी इससय फेरि छे इससय भनेको त पास्ट टेन्समा गयो, त्यही भएर छेमी इसयो।
रयो 재미있어요.
स्विपको कोरियन भाषा कस्तो छ? सजिलो छ अनि रमाइलो पनि, सजिलो भएर रमाइलो छ। सिपको छेमी इसय। साँच्चीकै हो त कोरियन भाषा सजिलो र रमाइलो छ त?
गाह्रो छ, रमाइलो त छ, गाह्रो।
गाह्रो छ। त्यसो भने अहर्य वयो भनेर लेख्ने बेला भयो यसरी। अर्यफको हिमदु रह्यो भन्न पनि सकिन्छ, तर यहाँ जस यो चाहिँ आउट भयो। हरिय भयो भनेको गाह्रो हुनु हो। अलि गाह्रो त गाह्रै छ, पढ्यो भने मात्रै सजिलो हो। अब यहाँ उसले छेमी यता छ रमाइलो सजिलो भनेर सिकाएको छ, यति सजिलो त छैन नै अफकोर्स। अब यहाँ फोकिवा खाची के त फोकिवा खाची सुगो छिङ्गुर सोगे हे फोसेयो। ल यहाँ अलि नयाँ काम हराएको छ यहाँ। उदाहरणमा जस्तै लेखेर साथीको बारेमा सोगे हादा भनेको के हो थाहा छ? परिचय।
परिचय।
अब सोगे हादा भनेको परिचय गराउनु, परिचय गराउनुहोस्, गराई हेर्नुहोस्। अब सोगे हे फोसेयो, आ अ फोसे भनेको यी हेर्नुहोस् हो नि त, त्यही भएर परिचय गरी हेर्नुहोस्, गरी हेर्नुहोस्, परिचय गरी हेर्नुहोस् भनेको अब साथीको बारेमा यस्तै तल जस्तै लेखेर परिचय गर्नु।
हजुर।
सोगे हादा भनेको के हो भन्दा परिचय गराउनु, गर्नु, गराउनु होइन, परिचय गर्नु। सोगे हादा भनेको परिचय गर्नु। अब यहाँ हेर्नुहोस् है, यहाँनिर नम्बर, यहाँनिर तल छिङ्गु एक भनेको छ नि, यहाँ हेर्नु त, छिङ्गु इरुम साथीको नाम अनि खुक्चक भनेको राष्ट्रियता। साथीको नाम चाहिँ निच्छानान, राष्ट्रियता थेगुक, थेगुक साराम रहेछ। ओइमो बाहिरको रूप चाहिँ, बाहिरी रूप चाहिँ कस्तो रहेछ? खिगा कुदा अग्लो छ, एपुदा छ, राम्री छ, सुन्दर छ।
खिगा।
र संज्ञक चरित्र चाहिँ छिन्चल हादा, छिन्चल हादा दयालु छ। उसको चरित्र चाहिँ दयालु छ। छिङ्गुवान भयो। त्यही भएर यहाँ माथि भन छे छिङ्गु हो मेरो साथी निच्छानान हुन्। निछानान चाहिँ थेगुक साराम इम्निदा, थेगुक मान्छे हो, ए थेगुक मान्छे हो। निछानान हुन् खिगा खोकु ए, खिगा खुगो एपुम्निदा। निछानान चाहिँ अग्लो छ र के छ, सुन्दर छ। खिगा अग्लो भएर सुन्दर पनि छ, सुन्दर छ। खुरिगो अनि र, खुरिगो भनेको के त, खुरिगो भनेको र फेरि अर्थात् अनि छ र अनि के पनि छ, दयालु पनि छ भनेर भने। अब अर्को हामीले यस्तै बनाएर हेर्नु रे क्या। जस्तो मानिलिउँ एउटा उदाहरण जे पनि बनाउन सकिन्छ। ल ए मानिलिउँ यस्तो गरौँ न त। ल तारा, तारा भनेको के रहेछ, यतापट्टि जस्तै बनाउँ। तारा चाहिँ को रहेछ भन्दा नेपाल, के त नेपाल, नेपाल साराम रहेछ। त्यसपछि उसको बाहिरी रूप चाहिँ कस्तो रहेछ उदाहरणको लागि भन्दाखेरि जे बनाऊँ न, जस्तो ल कस्तो, अँ जे बनाउँदा पनि हुन्छ।
खिगा। त।
एपुदा, एपुदा रहेछ एउटा। अर्को चाहिँ मानिलिउँ के रहेछ भन्दाखेरि मरिगा खिल्दा, मरिगा कपाल लामो रहेछ। अनि उसको दयालु चाहिँ के त संज्ञक चरित्र चाहिँ उसको कस्तो रहेछ, व्यक्तित्व चाहिँ मानिलिउँ छिन्जलादा दयालु हुनु। यहाँनिर चाहिँ हामीले छाकादा, छाकादा पनि त दयालु हुनु हो। ल छाकादाको बनाउनु, लु बनाउनुहोस् त, कसरी बनाउने भन्नुहोस् त, बनाऊ। छे छिङ्गु जोडेर आफ्नो साथीको परिचय गराउनु अरे नि त, तपाईँहरूले नेपाल सारामको परिचय गराउनु पर्यो। लु भन्नुहोस् यहाँ जस्तै।
제 친구.
अँ।
제 친구
अँ।
तारा सिनुन।
अँ।
तारानुन नेपाल
अँ।
नेपाल 사람
नेपाल सारानुन।
उहुँ,
तारानुन।
अँ।
여부 여부고.
अँ। ए अ य होइन, यो चाहिँ ए हो, ए पुदा।
예쁘고.
उहुँ।
यो।
यो मैले यहाँ य भएछ नि त, यहाँ ए पुदा हुन्छ।
예쁘고.
यहाँ हेर्नुहोस् है, य मात्रै होइन कि यहाँ ए पुदा यसरी। तारासिंह के त नेपाल साराम, नेपाल साराम इम्निदा फर्स्टमा इम्निदा नेपाली मान्छे हो। अब भन्नुहोस् फेरि।
तारा।
अह।
तारानुन।
अह।
예쁘고
येपुगो।
예쁘고 머리가
अँ, अह। मरिगा। भन्।
길어요. 어?
किल्दालाई।
खिरायो।
अँ हो, अघि माथि बल्ल थाहा भयो नि त, यो खिलयो होइन, खिरयो। तलको र चाहिँ उता गएपछि र हुन्छ त्यो। मरिगा खिरयो। ताराजी चाहिँ सुन्दर भएर, ब्युटिफुल भएर कपाल लामो छ। ब्युटिफुल पनि छ अनि कपाल पनि लामो छ। दुईवटा कुरा जोड्न खोजेको हो क्या। ए भन्दाखेरि ए र भनेको भिएसटी प्लस गो, गो भनेको दुईवटा चिज जोड्न खोजेको। ए र नै भन्ने ठ्याक्कै नलाग्न पनि सक्छ कहिलेकाहीँ। ताराजी चाहिँ सुन्दर भएर कपाल लामो छ भन्दा नि भयो। ताराजी चाहिँ सुन्दर छ र कपाल लामो छ भन्न खोजेको नि त। एकझाकले जे भनेर बुझे पनि भयो। त्यस्तो छ है त। ल अब हामी यो दुईजनाले को को कन्भर्सेसन, ल दुईजनाले कन्भर्सेसन गर्नु यो। अस्ति खगेन्द्रले गर्नुभयो, आज फुल्फाले गर्नु न त। फुल्फा बोल्न मिल्छ कि मिल्दैन? फुल्फा र जुन्ताले आज गरी हेर्नु त, यो पढ्नु त एकजनाले। ल वाङमी जुनिता हुने अनि तलतिर फुल्फाले यो बोलेर कन्भर्सेसन गर्नु त सक्नुहुन्छ फुल्फा? ल यो जुन्ताले यो भन्ने, तल्लो फुल्फाले भन्ने, यसरी कन्भर्सेसन। ल भन्नुहोस्।
가족 사진이에요.
इन्नै हो, खाजो साजी इन्नै हो। अँ।
이건 이 어머니 어머니세요.
इबुनी। अमनी सेयो प्रश्न पनि लाउनु पर्यो। खाजोक साजिन, खाजोक साजिन इन्नै हो।
어머니세요.
इबुनी अमनी सेयो भनेर भन्ने। ल भन्नुहोस् त तल्लो फुल्फा।
सेकेन्डको हो म्याम?
अँ, यो यो।
ने इबुनी अमनी अमनिसी अमनिसीको
अँ।
इबुनी आबाजी सायो सेयो।
ओके, ल अर्को।
아버지।
आबजी सेयो। ल यो खगेन्द्रले।
아버지 केस केस 아버지께서 키가 크고
ए अब।
키가
멋있으세요.
अहँ,
멋있으세요.
अझै।
아버지 께서는 무슨 일을 했어요?
हाँसेयो।
하세요. 하세요.
ल भन्नु अब तल्लो।
아버지께서는 경, 경찰관, 경찰관이세요.
경찰관이세요। अब यो भनेको कन्भर्सेसन भयो।
경찰관।
खाजोक साजिन भनेको याद छ नि तपाईँहरूलाई? खाजोक भनेको परिवार, साजिन भनेको फोटो।
परिवारको।
अब भिएसटी प्लस के त नाउनमा अर भिएसटीमा चाहिँ नेयो इन्नै हो अथवा नेयो आयो भने नि त र नि त भिएचमा अर्थात् नाउनमा चाहिँ नेयो आयो भने नि त भनेको यो ने यिनै हो भनेको नि त भनेपछि परिवारको फोटो रहेछ नि त। यी बुनी भनेको यो मान्छे, यी भनेको यो, बुन भनेको मान्छे, यो मान्छे, बुन भनेको मान्छे हो। मिनेट पनि हुन्छ बुन भनेको, फेरि मान्छे पनि हुन्छ। ल यो मान्छे अमनी सेयो, अस्ति हामीले पढेको थियो नि, सेयो उसे भनेको उच्च भाषा प्रयोग गर्दा गरिन्छ भनेर। त्यही भएर परिवारको फोटो रहेछ नि त, यो मान्छे चाहिँ आमा हुनुहुन्छ, आमा हो भनेर सोध्यो। उच्च भाषा, आमा भनेको रेस्पेक्टेड भाषा हो, त्यही भएर सेयो अमनी सेयो, आमा हो, आमा हुनुहुन्छ। ने इबुनी अमनी सिको हो, यो हजुर यो मान्छे आमा हो र, गो पनि लगायो यहाँ, आमा हो र, आमा भएर 이분이 아버지세요. यो मान्छे चाहिँ बुवा हो, यो मान्छे बुवा हो, 아버지세요. 아버지께서 키가 크고 멋있으세요 भनेको आबजी चाहिँ यो के छ भनेको रेस्पेक्टेड उच्च भाषा गर्दाखेरि आबजी चाहिँ ऊ चाहिँ अग्लो र अग्लो भएर स्मार्ट हुनुहुन्छ भनेर भन्यो। अनि त्यसपछि आबजी केस मुसुन इर हासे हो। अब उसले यस्तो यस्तो यो मेरो के हो त परिवारको फोटो हो, यस यो आमा हो भनेर सोध्यो र अहिले यो आमा हो र यो चाहिँ बाबा हो भन्यो र उसले बाउ चाहिँ खिगा अग्लो र स्मार्ट हुनुहुँदो रहेछ हुनुहुन्छ। अनि आबाजी चाहिँ के काम गर्नुहुन्छ? बाउ यसको एकदम स्मार्ट र के हुनुहुन्छ, अग्लो पनि हुनुहुन्छ, के काम गर्नुहुन्छ? मुसुन इर हास्य यो से यो फेरि आयो उच्च भाषा गर्दा कुन काम गर्नु, मुसुन इर हेयो भन्नु खोजेको हो क्या, मुसुन इर हाम्निका भन्न खोजेको, मुसुन इर हेयो कुन काम गर्छ भन्नु खोजेको यहाँ उच्च भाषा मुसुन इर हास्य। आबाजी केसन 경찰관이세요। 경찰관 भनेको के हो?
प्रहरी।
ओके, प्रहरी अधिकृत, प्रहरी प्रहरी 경찰관 भनेको प्रहरी अधिकृत।
प्रहरी।
ल लिसनिङ सुन्नुहोस् अब।
가족 사진이네요. 이분이 어머니세요?
ल प्रश्नमा कसरी बोल्छ सुन्नुहोस् है। 이분이 어머니세요 भन्छ, हेर्नु ल।
한 번.
가족 사진이네요. 이분이 어머니세요?
네. 이분이 어머니시고 이분이 아버지세요.
아버지께서 키가 크고 멋있으세요. 아버지께서는 무슨 일을 하세요?
아버지께서는 경찰관이세요.
ल आबाजी
한 번 더 말씀해 주실
आबाजी चाहिँ आबाजी चाहिँ के रहेछ अरे? प्रहरी अधिकृत, के त प्रहरी अधिकृत रहेछ। अब तल एन्सर निछानान सी वी आबाजी के स मुसुन इरुल हासेयो। निछाननजीको बुवा चाहिँ के काम गर्नुहुन्छ? लु उत्तर दिनुहोस् त मलाई। भन्नुहोस्। निछा
माथि गयो भने।
हजुर।
माथि।
माथिकै हेरेर भन्ने, कन्भर्सेसनमा के भनेको छ, निछाननको बुवा के गर्नुहुन्छ भनेर भनेको छ, ल माथिकै हेरेर भन्ने।
경찰관.
पुरै भन्नु न त। निछानन सिउई आबजु के सनुन।
음, 난시의 아버지께서는 어, 경, 경찰
경,
경찰관이 예세요.
경찰관이세요.
예세요. 아세요.
경찰관이세요. Thank you for like.
경찰관이세요.
अनि निछानान 씨 위 아버지께서 키가 작으세요?
예선.
प्रश्नले के भन्यो?
저.
निछानानजीको बुवा चाहिँ खिगा छागुसेयो भनेको के हो? छाक्ता भनेको खिगा छाक्ता भनेको होचो हुनु नि त। त्यही भएर निछानानजीको बुवा चाहिँ सानो हुनुहुन्छ, होचो हुनुहुन्छ। ल एन्सर गर्नु। Thank you for like on the TikTok. निछानान सीको आबाजी के त होचो हुनुहुन्छ? ल एन्सर गर्नुहोस्।
아니요.
아니요.
हुँ?
아니요.
아니요, 나, 니차는 시의 아버지께서는 키가
अँ।
크고
가요.
커요.
맞아요. खयो, खिगा खयो, 맞아요. खुदालाई चाहिँ खयो बनाइन्छ नि त, त्यही भएर हो यसरी निचानान्सीको बुवाको चाहिँ हाइट चाहिँ सानो होइन चाहिँ अग्लो छ भनेर बताउनु पर्यो। 맞아요. 잘했어요. मिल्यो। अब यहाँ प्रस्तुत गरेको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस् भनेर भनेको छ। यहाँनिर अब थोङसेङ, थोङसेङ भनेको भाइ, यहाँ भाइ, थोङसेङ भनेको भाइ। थोङसेङ तोकतोक आधा, भाइ चलाक छ, वालबाल आधा के छ, एक्टिभ छ भनेर बनाएको रहेछ। अब कसरी यसलाई बना, यी सारामुन नुगु यो मान्छे को हो? छे थोङसेङ इएयो, मेरो भाइ हो। 제 동생은 똑똑하고 활발해요. मेरो भाइ चाहिँ तोकतोक पनि छ, तोकतोक आगो चलाक भएर एक्टिभ छ, चलाक पनि छ, एक्टिभ पनि छ। ल अब हामीले तल्लो बनाउन। म प्रश्न सोध्छु, ल भन्नुहोस्। यी साराम नुगु येयो?
이 사람
제 오빠예요.
छे ओप्पा।
오빠예요.
예요.
छे ओप्पा येयो। अब यो भन्नुहोस्, यसरी भन्नुहोस् तल्लो जस्तो।
제 오빠, 오빠, 오빠는
नुन।
제 가, 착,
착해요.
착하고
ओ।
에, 오, 오, 오. 착하고 친절해요.
अँ, 맞아요, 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 맞아요.
예요.
착하다 भनेको के हो त भन्दाखेरि दयालु भएर के छ भने छिन्चल आधा पनि छ, दयालु पनि छ, अनि त्यसपछि असल पनि छ भन्नु खोजेको के। चाकादा भनेको चाहिँ एकदम काइन्ड हुनु, दयालु हुनु। छिन्चल आधा र छाकादा लगभग उस्तै उस्तै हो। जे होस् राम्रो भन्नु खोजेको, दयालु, राम्रो है भन्न खोजेको है। ल त्यो भयो। अब तल के रहेछ? छोइसँग हाजिमान थ 한번 말씀해 주세요. 제가 못 들었어요. 아, 아직, 음, 아, 주세요. 2,000원 더 주셔야 돼요. यहाँ तल चाहिँ के भन्नु सिकाएको छ भने तपाईँहरूलाई हानबन थ मालसुम हे छुसी गेसयो। यो चाहिँ नि यो गेसयो आ अ यो चाहिँ भिएसटी प्लस गेसयो भनेको गरिदिनुहुन्छ कि गरिदिनुहुन्थ्यो कि भनेको। यो गेत्ता गेसयो भनेको यो भविष्यकाल हो। अनि त्यसपछि हानबन्त मालसुम छुसी गेसयो भनेको अझ एकपटक बताइदिनुहुन्थ्यो कि। ल यसको वर्ड मिनिङ याद गर्नु त। हानबन्त मालसुम हे छुसी, हानबन भनेको एकपटक, थ भनेको अझ, मालसुम आधा भनेको भन्नु, अनि हे छुसी छुसी भनिदिनु हुन्थ्यो कि। ल एकपटक, हानबन भनेको एकपटक, थ भनेको अझ, एकपटक अझ भनिदिनु, माल्छुम आधा भनेको भन्नु, भनिदिनु हुन्थ्यो कि, रेस्पेक्ट गरेर भनेको के हो। एकपटक फेरि पनि भनिदिनु हुन्थ्यो कि भने। आ इछन अन्थ छुस्यादो अ उसले भनिदियो, के भनिदियो, इछन अझ दिनुपर्छ उसलाई, इछन पैसा पुगेन रहेछ के, पैसा उसले दिएको पैसा पुगेन रहेछ।
한 번 더 말씀해 주시겠어요?
ल सुन्नुहोस् है फेरि।
한 번 더 말씀해 주시겠어요? 죄송하지만 한 번 더 말씀해 주시겠어요? 제가 잘 못 들었어요.
잘못 들었어요. हेर्नुहोस् ल। छोइसौँ हाजिमान भनेको सरी, तर छोइसौँ आधा भनेको सरी, माफ गर्नु के त, सरी भन्नु, सरी मियान हामीले त छोइसौँ हामी त भनेको माफ गर्नुहोस् भनेको हो नि त। त्यही भएर माफ गर्नु, छोइसौँ हाजिमान भनेको माफ गर्नुहोस् तर, भिएसटी प्लस जिमान भनेको तर हो नि त। छोइसौँ माफ गर्नुहोस् तर अझ एकपटक भनिदिनुहुन्थ्यो कि भनेर भन्यो। छेगा मैले छालमोत तुल्दा भने थुरसय राम्रोसँग सुन्ने, छाल भनेको राम्रोसँग, मोत भनेको नगर्न नसक्नु, मैले राम्रोसँग के त थुल्दा भनेको थुत्ता भनेको सुन्नु हो, थुत्ता भनेको सुन्नु। यो थुत्ताबाट चाहिँ के भयो भन्दाखेरि थुल्दा भयो। त्यो यो नियममा के छ भने यहाँ थुत्ताको यो द चाहिँ आफै हटेर ल हुन्छ के, त्यही भएर यो अलिक के भयो भने छेगा छालमो तुरसय मैले राम्रोसँग सुन्न सकिनँ भनेर भन्यो। आ आजी ए आ यी छन् थ छुस्यादे हजुर, अझै 2000, इछन भनेको 2000 वन अझै दिनै दिनुहोस्, अझै दिनुपर्छ। आया देयो भनेको दिनै पर्छ। छुसया दे दिनै भिएसटी प्लस आया देयो भनेको नै पर्छ भनेको हो नि त, त्यही भएर।
아, 2,000원 더 주셔야 돼요.
ल, उसले के भन्यो?
1번부터.
उसले के भन्यो? मैले के भन्यो? 2000 रुपियाँ अझै, यी 2000 वन चाहिँ अझै दिनुपर्छ यसरी भनेको हो।